समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। 30-32 सिटको प्रधानमन्त्री हो र डराई डराई सत्ता ढलिहाल्छ कि, विपक्षी रिसाइहाल्छन् कि, कुर्सी गइहाल्छ कि भन्दै निर्णय गर्नु। 182 सिटको शक्तिशाली प्रधानमन्त्री हो। निर्णयहरू कठोर, साहसिक र कायापलट गर्ने खालकै हुनुपर्छ। मानिसहरू भन्दैछन् 70 वर्षे परम्परा भत्कियो, राणा शासनकालमै यस्तो निर्णय भएको थिएन, दलहरूले परम्परा जोगाएका थिए। कहिल्यै दुई तिहाईको नाक मुख कस्तो हुन्छ देखेको भए पो दलहरूले यस्तो निर्णय गर्नु। बरु अहिले बालेनले ड्याङ ड्याङ ती निर्णय गरेको देखेर मुख मिठ्याइरहेका छन्। अपराध आरोपी र भ्रष्टाचारी थुन्दा हतार गर्यो भन्ने, भ्रष्ट व्यापारीलाई थुन्दा लगानी बिथोलियो नगर्नुपर्ने थियो भन्ने, सुकुम्बासीलाई हटाउन नमिल्ने, डोजर हान्यो भने आतङ्क मच्चायो भन्ने, राजनैतिक दलका झोले कार्यकर्ताको नियुक्ति खारेज गर्यो भने गर्न नमिल्ने थियो भन्ने, विद्यार्थीलाई राजनीति नगर भन्न नमिल्ने, कर्मचारी राजनीतिमा लागेर बिगारे भन्ने, तर ट्रेड युनियन खारेज गर्दा विरोध गर्ने, ढिलो गरे छिटो गर भन्ने, छिटो गरे क्षति धेरै भयो भन्ने, सीमामा टाइट गर्न नमिल्ने, बिचौलिया समात्न नमिल्ने, कर्मचारी र अदालतभित्रको जालो भत्काउन नमिल्ने, अनि देश चाहिँ सिङ्गापुर जस्तो चाहिने। दुई तिहाईको सरकारले गर्नुपर्ने चाहिँ के थियो? कमसेकम सरकार 100 दिने हनिमुन मनाएर बसेको छैन। लथालिङ्ग परेको देश सपार्न 2-4 महिना मात्रै होइन, वर्ष दिन पनि लाग्न सक्छ। त्यसकै सुरुवातका रूपमा प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिन सकिन्छ, किनकि तथ्यहरूले त्यस्तै भन्छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। झन्डै दुई तिहाई समर्थन प्राप्त बालेन शाह नेतृत्वको शक्तिशाली सरकार छ। उनका निर्णय एमाले, कङ्ग्रेस वा माओवादी केन्द्र नेतृत्वको टालाटुली बटुली सरकार जस्तो हुने कुरै भएन।
अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
182 सिटको शक्ति प्राप्त प्रधानमन्त्रीले गर्ने निर्णय कठोर, साहसिक र कायापलट गर्ने खालकै हुन्छन्। 32 सिटे प्रधानमन्त्रीकै जस्तो गर्ने कुरा पनि भएन। न ओली रिसाउलान् भन्ने डर, न देउबा बिच्किएर सत्ता ढल्लान् भन्ने पिर। नागरिकले झन्डै दुई तिहाई मत दिएपछि बालेन 5 वर्ष यी र यस्तै बोल्ड डिसिजन गर्दै जाने तयारीमा देखिन्छन्।
विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने।
परम्परा र वरिष्ठताको नाममा सुस्ताउँदै आएको न्यायालयलाई प्रधानमन्त्री बालेन शाह नेतृत्वको संवैधानिक परिषदले धक्का दियो। बिहिबार बेलुकादेखि भयङ्कर भुइँचालो आएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा चौथो वरीयतामा रहेका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेसँगै राजनैतिक र न्यायिक वृत्त तरङ्गित छ। विपक्षी दल, न्यायालयको फुलकोट र केही शक्ति केन्द्र परम्परा भत्किएको भन्दै तिलमिलाएका छन्। तर आम नेपाली र न्यायालयकै तल्लो तहका कर्मचारीदेखि न्याय क्षेत्रकै पेसाकर्मीहरू सेटिङकै जालो भत्किएको भन्दै सरकारको यो निर्णयलाई स्वागत गरिरहेका छन्।
इन्डियामा पनि त्यस्तै भएको थियो। इन्दिरा गान्धीको पालामा त्यहाँ पनि चौथो नम्बरको न्यायाधीशलाई नियुक्ति गर्दाखेरि इन्डियामा पनि यस्ता कुराहरू निकै आए र त्यसलाई पछि चाहिँ स्वाभाविक रूपमा त्यो नियुक्ति हुने व्यक्तिले इन्डिपेन्डेन्ट जुडिसियरीको गरिमा राख्छ कि राख्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो उहाँले लिने जिम्मेवारी हो। मनोजजी पनि एकदमै योग्य हुनुहुन्छ, डाक्टरेट गर्नुभएको छ, मुद्दा पर्फर्मेन्स पनि राम्रो भयो हुनाले विशेष गरी हामी सेपरेसन अफ पावर मोन्टेस्क्यूको त्यो सिद्धान्त अन्तर्गत जुडिसियरी इन्डिपेन्डेन्ट बनाउन उहाँको कार्यकालमा सक्षम हुनुहुन्छ भन्ने मलाई लागेको छ।
बालेन शाह 32 सिटको प्रधानमन्त्री होइनन्। संसदमा प्रचण्ड सिट र संवैधानिक परिषदमा अध्यादेश मार्फत सुविधाजनक बहुमत पुर्याएपछि उनले विरोध र आलोचनाबाट मुक्त रहेर हरेक निर्णय गर्ने कोसिस गर्दैछन्। उनलाई सरकार ढल्छ कि भन्ने चिन्ता छैन, न त सहपाठी रिसाउँछन् भन्ने भय छ। फलत विगतमा एक एक जोडेर 11 बनाएका सरकारले गर्ने निर्णय र एकल दममा बालेनले गर्ने निर्णयमा आकाश पतालको भिन्नता देखिएको छ। कसरी छानिए डाक्टर मनोज कुमार शर्मा? प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठतमलाई मात्रै आधार मान्ने हो भने न्यायपालिकामा प्रतिस्पर्धा र गुणस्तर कहिल्यै आउन सक्दैन। त्यसैले बालेनले गफभन्दा तथ्याङ्कलाई प्राथमिकता दिए। हालै सार्वजनिक भएको कार्य सम्पादन रेकर्ड अनुसार डाक्टर मनोज कुमार शर्मा मुद्दा फर्स्यौटमा सबैभन्दा अब्बल देखिएका छन्। उनले हालसम्म 7388 मुद्दा टुङ्ग्याएर आफूलाई कार्य सम्पादनको शिखरमा उभ्याएका थिए। अर्कोतर्फ वरिष्ठताको दम्भले किचिएकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले जम्मा 4671 मुद्दा मात्रै टुङ्ग्याएकी छन्। डाक्टर शर्मा र मल्ल बीचको अन्तर मात्रै झन्डै 3000 मुद्दा फैसलाको छ। सरकारले यसैलाई आधार बनाएको बताएको छ।
योपालि पहिलो पटक, सम्भवतः पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चुएटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
न्याय नपाएर हजारौं सर्वसाधारण सर्वोच्चको ढोका ढकढक्याइरहेका बेला कामको गतिमा यति धेरै पछाडि परेका व्यक्तिलाई नेतृत्व सुम्पिनु न्यायोचित हुन सक्दैन थियो। साथै शर्मालाई ल्याएर न्यायालयलाई राजनीति मुक्त गर्नुपर्ने लाइनमा बालेन छन्। निष्पक्ष छवि, राम्रो शैक्षिक योग्यता र नतिजामुखी कार्यशैलीलाई कदर गर्दै प्रधानमन्त्रीले प्रधान न्यायाधीशमा डाक्टर शर्मालाई अघि सारेको देखिन्छ। उनी अहिलेसम्मका 33 प्रधान न्यायाधीश मध्ये एकमात्रै डाक्टर प्रधान न्यायाधीश हुन्। सपना मल्ल श्रीमानमाथि नै प्रश्न। सपना प्रधान मल्लको कार्यक्षमतामाथि मात्रै होइन, उनको न्यायिक निष्पक्षतामाथि पनि पटक पटक प्रश्न उठ्दै आएको छ। 52 संवैधानिक नियुक्तिको मुद्दालाई लामो समयसम्म अल्झाएको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थ अनुकूलका निर्णयहरूमा साथ दिएको आरोप लाग्यो। विवादास्पद निर्णयहरूलाई सदर गर्ने र एमालेको फेभरमा फैसला आउने गरेको चर्चाले समेत उनको छवि तटस्थ रहन सकेन। यस्तो राजनैतिक गन्ध आएको र कार्य सम्पादनमा कमजोर रहेको पात्रलाई प्रधान न्यायाधीश बनाउँदा न्यायालयप्रतिको जनविश्वास अझै गिर्ने देखिएपछि नै बालेनले उनलाई प्रधान न्यायाधीश बनाउन नचाहेको बताइन्छ। पूर्व प्रधान न्यायाधीश र पूर्व प्रधानमन्त्री सुशीला कार्कीको आक्रोश र अमुक स्वार्थ। सपना प्रधान मल्ल सिफारिसमा नपरेपछि पूर्व प्रधान न्यायाधीश समेत रहेकी जेनजी प्रधानमन्त्री सुशीला कार्की आक्रोशित छिन्। उनले यो निर्णयलाई 1.5 करोड महिलामाथिको लात्ती भनेर टिप्पणी गरेकी छन्। तर उनको यो आक्रोश केवल महिला अधिकारका लागि मात्रै होइन भन्ने कुरा छताछुल्लै छ। कार्कीले अझै पनि न्यायालयभित्र आफ्नो शक्ति कायमै राख्न चाहन्थिन्। सपना मल्लसँग उनको प्रगाढ सम्बन्ध र न्यायालयमा आफ्नो प्रभाव कायमै राख्ने सुशीलाको सपनामा बालेनले तुषारापात गरे। यति मात्रै होइन, आफूसँग निकट भएकै कारण गृहमन्त्री बनेका ओमप्रकाश अर्याललाई अन्तिम आवरमा राष्ट्रिय सभामा सिफारिस गरिन्। बालेन र रासोपा दुवैले असहयोग गरे। प्रकृति संरक्षण कोषमा आफ्नै स्वकीय आदर्श मिश्रलाई अन्तिममा अध्यक्षमा नियुक्ति दिलाइन्। बालेनको अध्यादेशले नियुक्ति चकनाचुर भयो। फलत आफ्ना व्यक्तिगत र राजनीतिक स्वार्थहरूको फाइल बन्द भएपछि सुशीला कार्की महिला कार्ड खेलेर बालेनको विरोधमा उत्रिएको देखिन्छ। उनको सुशासनको गफ कतिसम्म फोहोरी थियो भन्ने कुरा आफ्नै महान्यायाधिवक्ताले आफ्नै कम्पनीलाई डिम्ब तस्करी जस्तो मुद्दाबाट उन्मुक्ति दिँदा पनि चुप बसिन्। 7 अर्ब होल्डिङलाई कर छुट दिएर कालो धब्बा लगाउँदा पनि मौन बसिन्। आफ्नै स्वकीयले श्रीमती सहित 5 जना परिवारकै मानिसलाई नियुक्ति दिँदा पनि समर्थन नै गरिन्। अब उनैले विरोध गरेको सुहायो त सेटिङको जालो भत्किएको सङ्केत। बालेनको यो कदमले विगतदेखि राजनैतिक हस्तक्षेपको आडमा न्यायालयमा मौलाएको सेटिङको जालो भत्किएको जानकारहरू बताउँछन्। संवैधानिक परिषदको निर्णय लगत्तै पूर्व सचिव शारदा प्रसाद त्रितालले सामाजिक सञ्जालमा लेखे, सेटिङ भत्ताभुङ्ग रमाइलो हुँदैछ। सर्वोच्चकै पूर्व न्यायाधीश गिरीश चन्द्रलालले पनि यसलाई राजनैतिक हस्तक्षेप कम गर्ने निर्णय भने परम्पराभन्दा भिन्न भए पनि यो निर्णयले न्यायालयमा नयाँ ऊर्जा सञ्चार गर्ने अपेक्षा गरिएको छ।
अहिले आएको नयाँ सरकारले जुन हिसाबले आफूलाई काम गर्न अगाडि मैले गर्न सक्छु, न्यायपालिकामा विकृति भयो अथवा बाहिरी राजनीतिक हिसाबले विकृति भयो भनेर उहाँहरू जुन हिसाबले आउनुभयो र दुई तिहाईको नजिकको सरकार आयो र त्यसमा यो सरकारले जुन हिसाबले अथवा यो संवैधानिक परिषदले जुन हिसाबले सिफारिस गरेको छ, यसमा त कानुनभन्दा बाहिर गएर गरेको जस्तो लाग्दैन।
काङ्ग्रेस एमालेको द्वैत चरित्र। संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राष्ट्रिय सभा अध्यक्षले असहमति जनाए। कङ्ग्रेस नेता भीष्मराज आङनाम्बेले 7 बुँदे फरक मत राख्दै बालेनसँग विवाद गरे। तर विगतमा आफ्नै दलले न्यायालयलाई राजनैतिक भर्ती केन्द्र बनाएको कङ्ग्रेसले आज परम्पराको कुरा गर्नु हास्यास्पद छ। संवैधानिक परिषदमा आफ्नो उपस्थिति नरहेकाले नेकपा एमालेको रोइलो झनै बढी छ। उसको यो विरोधले पनि विगतको आफ्नै कार्यशैली गिज्याइरहेको छ। प्रधान न्यायाधीशमा सिफारिस मनोज कुमार शर्माको विगत र भावी चुनौती। त्यसो त डाक्टर मनोज कुमार शर्मा पनि विगतमा एमालेप्रति ढल्किएको आरोप नभएको होइन। 2070 सालमा पुनरावेदन अदालतको न्यायाधीशमा शपथ खाए लगत्तै एमाले कार्यालय बल्खु पुगेका 10 न्यायाधीशको सूचीमा मनोज शर्माको नाम पनि उल्लेख छ। एकैपटक 80 न्यायाधीश नियुक्त भएका थिए। त्यसमध्ये 10 जना एमालेको कोटाबाट थिए। तिनै 10 जना एमाले मुख्यालय पुगे, जहाँ तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनालले बधाई दिँदै पदमा बसेर काम गर्दा पार्टी हित नबिर्सिन ध्यानाकर्षण गराएको विषय यो समाचारमा उल्लेख छ। पछि मनोज कुमार शर्मालाई चोलेन्द्र शमशेर जबराले हिरा भन्दै सर्वोच्चको न्यायाधीश बनाएका थिए।
मनोज पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिज हुन्। चोलेन्द्रलाई दामोदरले सर्वोच्चको न्यायाधीश बनाएका थिए, अर्थात् गुण तिरेको देखिन्छ। अब संसदीय सुनवाईबाट अनुमोदन भएपछि 6 वर्ष अर्थात् 2089 वैशाखसम्म शर्माले सर्वोच्चको नेतृत्व सम्हाल्नेछन्। यस अवधिभित्रै न्याय परिषदको सिफारिसमा परेका अन्य न्यायाधीश सेवानिवृत्त भइसक्ने भएकाले सर्वोच्चको कमान अबका दिनमा नयाँ पुस्तामाझ पुग्ने निश्चित छ। यो लामो कार्यकाल न्यायालयमा व्यापक सुधारका लागि एउटा स्वर्ण अवसर हुन सक्छ। यद्यपि विगतमा वरीयतामा आफूभन्दा माथि रहेका मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयालको कदम उनका लागि बाधक बन्न सक्छन्। उनीहरूले राजीनामा नदिए संवैधानिक इजलासको हरेक निर्णयमा शर्मा अल्पमतमा पर्ने जोखिम रहन्छ। साथै उनीहरूले नियुक्ति गरेका न्यायाधीशबाट सहयोग नभएको अवस्थामा शर्मालाई परिणाम निकाल्न समस्या पर्न सक्छ। विगतमा न्यायाधीशहरू शपथ लगत्तै पार्टीका कार्यालयहरूमा पुग्थे। बालेनले तिनै पुराना र सडेगलेका परम्पराहरूलाई चुनौती दिएका हुन्, जुन आजको समयको माग पनि हो। बालेनले यो निर्णय मार्फत स्पष्ट सन्देश दिएका छन्, अब न्यायालयमा ज्येष्ठताको कुर्सी मात्रै ओगटेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। वरिष्ठताको आधारमा मात्रै पद उन्नति हुने हो भने न्यायाधीशहरूमा काम गर्ने जाँगर मर्दै जान्छ। डाक्टर मनोज शर्माको सिफारिसले कार्यक्षमता, सक्रियता र नतिजालाई सर्वोपरि ठानेको छ। किनकि यो देश त्यही हो, मानिसहरू मरिसक्छ तर समयमै फैसला हुँदैन। अहिले पनि 10 वर्ष 20 वर्षदेखि अल्झिएर सुनवाई नभएका मुद्दा अदालतभित्रै छन्। ढिला न्याय दिनु भनेको अन्याय गर्नु बराबर हो भनिन्छ। तर एउटा गरिबले सजिलै न्याय पाउँदैन, कठोर भएर भन्दा न्याय किन्न सक्दैन। हाम्रा न्यायालयहरू त्यस्ता छन्। यो निर्णयले न्यायालयमा गुमेको गरिमा फर्काउन मद्दत गर्ने अपेक्षा गर्न सकिन्छ। कामकै आधारमा पद पाइन्छ भन्ने परम्परा बस्न सक्छ। विपक्षीको रोइलो र परम्परावादीहरूको विरोध केही दिनको छमछाया मात्रै हो, किनकि इतिहास साक्षी छ। हरेक ठुला परिवर्तनहरू इतिहास, स्थापित इतिहासलाई र परम्परालाई तोडेरै भएका छन्। बालेनको बोल्ड डिसिजनपछि अवसर पाएका शर्माले यो अवसरलाई गेम चेन्जरका रूपमा प्रयोग गरून्, नत्र जनताको आक्रोशमै हिजो न्यायालयहरू जलेका हुन्। त्यो दिन फेरि पनि नआओस्। बालेन आएपछि ओली र एमालेको कसरी उठीबास लगाइरहेका छन्, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भनिन्छ समयभन्दा बलियो केही हुँदैन। हिजोसम्म जसको एउटा हुङ्कारले देश थर्किन्थ्यो, आज तिनै पात्र आफ्नो अस्तित्व बचाउने सङ्घर्षमा छन्। जेनजी आन्दोलन अघिका प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र अहङ्कारलाई एकपटक सम्झिनुहोस् त, उनले दिने गरेका अभिव्यक्तिहरूलाई स्मरण गर्नुहोस् त। तर अहिले समय फेरिएको छ। बालेन शाह देशको प्रधानमन्त्री छन्, उनको निशानामा पर्दै आएका छन् उनै ओली। बरु कालले छोड्ला तर बालेनले ओलीलाई छोड्ने सङ्केत गरेका छैनन्। एउटा पूर्व प्रधानमन्त्री जो जेनजी आन्दोलनको रापले सत्ताबाटै लखेटिए, अर्को बहालवाला प्रधानमन्त्री जो त्यही आन्दोलनको जगमा झन्डै 2/3 जनमतसहित सत्ताको बागडोर सम्हालिरहेका छन्। झापा 5 को त्यो ऐतिहासिक चुनावी मैदान जहाँ बालेनले ओलीलाई धुलो मात्रै चटाएका छैनन्, उनको राजनैतिक साम्राज्यको जगै भत्काए। हिजो ओली प्रधानमन्त्री रहँदा बालेन काठमाडौँको मेयर थिए। त्यति बेला ओलीले बालेनलाई सहयोग त गरेनन् नै, केटाकेटी भन्दै निरन्तर उपेक्षा मात्रै गरे। आज बालेनले कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने जस्तै त्यसकै बदला लिइरहेका छन्। बालेनले बदला लिँदा ओली कहाँ कहाँबाट लखेटिए र उठीबास लाग्दैछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
बरु कालले छोड्ला, तर बालेनले ओलीलाई छोड्ने संकेत गरेका छैनन्। एउटा पूर्व प्रधानमन्त्री छन् जो जेनजी आन्दोलनमा सत्ताबाटै लखेटिए, अहिले अवस्था दयनीय छ। अर्को बहालवाला प्रधानमन्त्री छन् जो जेनजी आन्दोलनकै चुनाव जितेर सत्तामा छन्, तर यिनीहरूको भागदौड अझै सकिएको छैन, एकले अर्कोलाई सकाउने क्रम जारी छ। बालेनले झापा 5मा गएर मात्रै चुनाव जितेर प्रधानमन्त्री बन्छु भन्नुका पछाडिको एउटै कारण हुन् केपी शर्मा ओली। निकटस्थहरूले बताए अनुसार ओलीलाई हराएर आएपछि मात्र मेरो राज सुरु हुन्छ भन्ने कुरा बालेनले पुस 13 गते रासोपासँग एकता गरेकै दिन बोलेका थिए। फलत त्यसपछि नै ओली र एमालेको निरन्तर उठीबास सुरु भएको छ। अब बालेनले त्यसपछि कहाँ कहाँ ओलीको उठीबास लगाए त्यो हेरौँ। सबैभन्दा पहिलो उठीबास झापा 5मै ओलीलाई हराएर बालेन यो संसदकै सर्वाधिक मत ल्याएर जितेपछि सुरु भयो। यसै पनि सत्ता खोसेर जेनजीले उठीबास लगाएकै थिए। बालेनले ओलीलाई मात्र हराएनन्, उनले देशभर ल्याएको माहौलले रासोपा 182 सिटसहित पहिलो दल बन्दा एमाले सकिएर 9 सिट जित्दै कुल 25मा सीमित बन्यो। चैत 13 गते बालेन प्रधानमन्त्री बनेकै भोलिपल्ट जेनजी हत्याको आरोपमा ओली पक्राउ परे। कसैले सोचेको थिएन होला ओली पनि पक्राउ पर्छन् भनेर, तर यो बालेनले चाहेकै कारण सम्भव भयो। मनोहरादेखि थापाथलीसम्मका सुकुम्बासी बस्ती एमालेकै भोट ब्याङ्क थिए।
सुकुम्बासीसँगै एमालेको उठीबास लाग्यो। अर्को जटिल सुकुम्बासी समस्या बुटवलमा छ। सुकुम्बासीकै नाममा जग्गा खाएको आरोप लागेका एमालेका विष्णु पौडेलमाथि छ, त्यहाँ पनि उठीबास लाग्दैछ। बालेन सरकारले अध्यादेश ल्याएर 1594 नियुक्ति खारेज गरिदियो। झन्डै 1000 एमाले निकट नै थिए भन्ने तथ्याङ्क छ। एमालेको सबैभन्दा ठूलो शक्तिका रूपमा थियो ट्रेड युनियन। ट्रेड युनियन नै खारेज भएपछि थप तनाव बढेको छ। विद्यार्थी सङ्गठन पनि खारेज हुँदैछन्।
एमाले यतिखेर लडेको छ हैन, सकिएको होइन, लडेको हो, पछारिएको, उठेर टकटक उठेपछि दुर्घटना भएको छ। घाइते एमाले अस्पताल लगिन्छ, अस्पताल लगेर डाक्टरले जे भन्छन् त्यही गरिन्छ। मतलब जनता र कार्यकर्ताका बीचबाट आएका प्राप्त भएका सुझावहरू र त्यहाँबाट आएका विचारहरूका आधारमा एमालेलाई को नीति, नेतृत्व, कार्यशैली जे आवश्यकता पर्छ सबै कुरालाई चाहिँ आत्मसात गर्दै नेपालको लोकतन्त्र, राष्ट्रियता, संविधान, जनजीविका र यहाँको नेपाली जनताको विकास निर्माणको चाहिँ आकाङ्क्षादेखि लिएर होइन, यो कम्युनिस्ट आन्दोलनको बृहत्तर हितका लागि, नेकपा एमालेको बृहत्तर हितका लागि यसलाई हामी नयाँ ढङ्गले अगाडि।
त्यति मात्र होइन, सामान्य प्रशासन मन्त्रालयले विज्ञप्ति नै जारी गरेर सरकारी स्वामित्वमा रहेका भवनहरू 15 दिनभित्र खाली गर्न आदेश दिएपछि च्यासलको एमाले मुख्यालय समेत हटाउनु पर्ने भएको छ। एमाले पार्टी कार्यालय राख्न नयाँ ठाउँ पाएको छैन। मिनबहादुर गुरुङले बनाइदिन थालेको किर्तिपुरको भवन पनि बनेको छैन। प्रधान न्यायाधीश नियुक्तिमा समेत एमालेकै उठीबास भयो। एमाले चाहन्थ्यो वरिष्ठतमकै आधारमा सपना प्रधान मल्ल प्रधान न्यायाधीश बन्नुपर्छ, तर यिनै मल्ल हुन् जो विगतमा एमालेकै सभासद बनेकी थिइन्। तर न्यायाधीश बनेपछि फैसलामा पार्टीको गन्ध समेत आएको थिएन। तथापि एमाले जोडिएकै कारण बालेनले वरिष्ठतमलाई समेत पाखा लगाएर चौथो वरीयताका मनोज कुमार शर्मालाई सिफारिस गरेका छन्। सपना श्रीमानलाई अन्तिममा एमालेसँग नाम जोडिएकै कारण विषय अभिशाप बन्यो।
र यसमा चाहिँ के छ न्यायपालिकालाई कम्फर्टेबल जुडिसियरी, आफ्नो अनुकूलको न्यायाधीशहरू ल्याउने एउटा चाहिँ बदनियतले प्रेरित छ। अब चाहिँ के हो भने जुन किसिमको यो मिचेर गयो, चौथो नम्बरको लागि गर्यो, यसबाट चाहिँ के अब ती सबै अयोग्य थिए त? यो ती सबै अयोग्य, त्यसको के भ्यालिड रिजन छ? यसबाट चाहिँ म त के भन्छु भने न्यायपालिकामा एउटा चाहिँ एक किसिमको यो कुनै हो, त्यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ, यो कुनै हो।
न्यायपालिका माथिको कु भन्नुभयो।
अहिले एमाले संसदमा हाबी छैन, विपक्षमा निर्णायक छैन, संवैधानिक परिषदमा कुनै सहभागिता छैन, राष्ट्रिय सभा, प्रतिनिधि सभा सबैतिर नेतृत्वविहीन छ। कतै एमालेको अनुहार देख्नु परेको छैन। हुँदाहुँदा सरकारी निकायमा सूचना दिने व्यक्तिसम्म एमाले पाउन मुस्किल बन्दैछ। बालेनका हरेक निर्णय एमाले टार्गेट र उसकै क्षतिमा बढी केन्द्रित देखिन्छन्। यसै पनि एमालेको उठीबास एमालेमै लाग्दैछ। नेताहरू नेतृत्व परिवर्तन भन्दै विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। शङ्कर पोखरेल र विष्णु पौडेल जस्ता नेताहरू नै ओलीको पक्षमा देखिन्नन्।
हिजोका दिनमा सम्बन्ध यो हदसम्म नबिग्रिँदै ओलीले बालेनलाई तबला उपहार दिएका थिए। सो उपहार ओलीको व्यङ्ग्य भएको चर्चा समेत हुँदै आएको छ। सायद बालेनले पनि यस्तै बुझे कि कुन्नी तबला जस्तै बजाइरहे, जसले ओलीको राजनैतिक लय र ताल भताभुङ्ग पारेको छ। निर्वाचनमा पराजय, जेन्जी हत्याको आरोपमा पक्राउदेखि विभिन्न मुद्दा मामिला एमालेको भोट ब्याङ्क मानिएको सुकुम्बासी बस्तीमा डोजर, बालेनको ओली विरुद्धको एक्सन कहाँ पुगेर रोकिन्छ कुनै टुङ्गो छैन। ओलीको पतन र बालेनको उदयले नेपाली राजनीतिमा एउटा मानक स्थापित गरिदिएको छ। जनताको शक्ति र युवाको जोशका अगाडि कसैको पनि दम्ब टिक्न सक्दैन। हिजोका शक्तिशाली भनिनेहरू आज कसरी निरीह बनिरहेका छन् त्यो हामीले देखिरहेका छौँ। आज शक्तिशाली मानिएका बालेन पनि भोलि देश र जनताप्रति इमान्दार रहेनन् भने ओलीकै नियत भोग्न बाध्य हुनेछन्, यो पनि पक्का छ। त्यसैले जायज मुद्दाहरूमा नागरिकको खबरदारी रोकिनु हुँदैन। दीपक भट्टसँग जोडिएको राजनीतिक कनेक्सन किन अझैसम्म आएन अनुसन्धानमा, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एउटा चर्चित भनाइ छ, सरकार जसको भए पनि शासन बिचौलियाहरूकै चल्छ। विगतमा भएका गतिविधिकै कारण यो भनाइ स्थापित बनेको हो। हिजोका दिनमा एउटा बिचौलियाले देशका सबै ठुला दलहरूलाई पालै पालो आफ्नो इसारामा नचाउन सफल बन्यो। प्रधानमन्त्रीको कुर्सीदेखि अर्थ मन्त्रालयको बजेट लेखनसम्म र जलविद्युतका अर्बौंका ठेक्कादेखि महत्त्वपूर्ण संवैधानिक नियुक्तिसम्म सेटिङ चल्यो। हो, आज हामी तिनै बिचौलिया भट्टको राजनीतिक कनेक्सनबारे विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हालै माओवादी छोडेर आफ्नै संरक्षणमा नयाँ दल खोलेका जनार्दन शर्मा तत्कालीन नेकपाबाट सर्वाधिक लाभ लिने पात्र हुन्। लाभ त उनले पार्टीबाट भन्दा पनि यिनै बिचौलिया दीपक भट्टबाट बढी लिएको पाइन्छ। एउटा सामान्य एजेन्टबाट देशको अर्थतन्त्र र राजनीतिमा आफ्नो साम्राज्य खडा गर्न भट्टलाई शर्माको पर्याप्त साथ रह्यो।
चमेलियादेखि बुढीगण्डकीसम्म र बजेटको सीसीटीभी काण्डदेखि धितोपत्र बोर्डको नियुक्तिसम्म कसरी भट्ट र राजनैतिक दलका नेताहरू बीचको कनेक्सनले काम गर्यो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानौ दीपक भट्ट माफिया हुन् भने जनार्दन शर्मा प्रभाकर माफियाका पनि बोस हुन्। तर एकपटक होइन, दुई पटक होइन, पटक पटक दीपक भट्टमाथि प्रश्न उठ्दा उनलाई हुर्काउने, राजनीति र सत्तासँग स्थापित गराउँदै अर्बौंका ठेक्का दिलाउने जनार्दन कसरी सजिलै उम्किए, अनौठो छैन त? अनि क्रमशः दीपक भट्टलाई पोस्नेहरूमा युवराज खतिवडा, वर्षमान पुन, विष्णुप्रसाद पौडेल, केपी शर्मा ओली, शेरबहादुर देउबा लगायतका ठूला राजनैतिक गिरोह सक्रिय छन्। तर दीपक भट्ट नै पक्राउ परी हिरासत परेको लामो समय भइसक्दा समेत उनको व्यापारिक कनेक्सन त खुल्दैछ, तर राजनैतिक कनेक्सन अहिलेसम्म तानिएको छैन। सबैभन्दा पहिला जनार्दन शर्माले दीपक भट्टका लागि गरेका कामहरूको कनेक्सन हेरौँ। 2063 साल पुसमा चिनिया कम्पनी गेजुवाले चमेलिया जलविद्युत आयोजना निर्माणको ठेक्का पायो। तर 9 वर्षपछि 2071 सालमा बन्दै गरेको सुरुङ मार्ग नै भत्कियो। कारण गुणस्तरहीन र अत्यन्तै लापरवाहीपूर्ण ढङ्गबाट निर्माण गरिएको थियो। 8 अर्ब 50 करोडमा निर्माण सुरु भएको काम फेरि गर्नुपर्ने भएपछि 15 अर्ब 50 करोड पुग्यो। त्यसमा पनि यहाँ तत्कालीन ऊर्जा मन्त्री एमालेकी राधा गेवाली हुँदै अख्तियार प्रमुख लोकमान सिंह कार्की समेत मिलेर भ्रष्टाचार गरेको विषय बाहिर आयो। 2067 सालमै उजुरी परे पनि अख्तियार र सार्वजनिक लेखा समितिले छानबिन गर्दा भ्रष्टाचार गरेको फेला परेको थियो। तर मन्त्री रहेकी राधा गेवालीले कारबाही गर्नुको सट्टा ठेक्का भेरिएसन गर्दै थप भुक्तानी पनि दिइन्, किनकि निर्माणको ठेक्का पाएको कम्पनी चिनिया गेजुवाको नेपाली एजेन्ट यिनै दीपक भट्ट थिए। तर अचम्म त के भयो भने गुणस्तरहीन काम गर्ने र समयमा कहिल्यै काम नसक्ने यही चिनिया कम्पनी गेजुवालाई 2074 जेठ 21मा सम्झौता गर्दै तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको ठेक्का पनि दिए। दीपक भट्ट नै यसको एजेन्ट थिए। उनकै योजनामा जनार्दन शर्मा र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिस्पर्धा बिनै गेजुवालाई ठेक्का दिएको सार्वजनिक भयो। अर्थात् दीपक भट्ट र जनार्दन शर्माले यही बेला मिठो सम्बन्ध बनाए। तर जनार्दन शर्मा र दीपक भट्टको चलखेलमा ब्रेक लगाउँदै त्यसको केही समयमै प्रधानमन्त्री बनेका शेरबहादुर देउबाले सम्झौता खारेज गर्ने निर्णय गरे। 2074को आम चुनाव भयो। लगत्तै प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आए र वाम गठबन्धनको सरकार बन्यो। ऊर्जा मन्त्री माओवादीकै वर्षमान पुन बने। देउबा सरकारको निर्णय उल्ट्याएर पुनः गेजुवालाई ठेक्का दिइयो। लागत बढाएर 406 अर्ब रुपैयाँ पुर्याइयो। अझै 10 वर्षसम्म नबन्ने बालेन सरकारले बनाएको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083मा उल्लेख छ। जनार्दन शर्माका पालामा प्रभाव विस्तार गरेका भट्टले ओली सरकारलाई समेत यति बेला विश्वासमा लिइसकेका थिए। पुरापुर विश्वास जितेर एक छत्र राज चलाउन सुरु गरेका थिए। फलत आफ्नै दाइ सुशील भट्टलाई ओलीकै बलमा राष्ट्रिय योजना आयोगको सदस्य बनाए। त्यसपछि पनि आकर्षक नियुक्ति दिलाउने क्रम रोकिएन। योजना आयोगको सदस्य रहेकै बेला भट्टलाई 2077 साउन 19मा लगानी बोर्डको CEO बनाइयो। यति बेला ओली प्रधानमन्त्री थिए, युवराज खतिवडा अर्थमन्त्री थिए। दीपक भट्टकै चाहनामा युवराजले नियुक्ति दिलाएका हुन्। जबकि एमालेकै पालामा भूकम्पपछि पुनर्निर्माण प्राधिकरणको प्रमुख बनेका सुशील गेवाली र पर्यटन बोर्डको CEO भएर काम गरेका दीपक जोशी प्रतिस्पर्धी थिए। तर शङ्कास्पद तरिकाले सुशीलले नियुक्ति पाएपछि युवराज खतिवडा पनि दीपक भट्टको प्रभावमा परेको विषय सार्वजनिक भयो। अहिले पनि उनीमाथि छानबिन हुनुपर्ने भाग छ। त्यसपछि ओली शासनमा दीपक भट्टको साम्राज्य यसरी फैलियो कि दाजुभाइ नै देशको टाइकुन बिचौलिया बन्न पुगे। प्रत्येक व्यापारीहरूले सरकारबाट केही काम गराउनु परे उनैलाई सम्झिन थाले। देशभर कोरोना आतङ्क मच्चिएको थियो। 2076 चैत 25मा शङ्कर ग्रुपका सुलभ अग्रवाल 67वटा थर्मल गन कालोबजारीमा पक्राउ परे। ग्राहकको भेषमा प्रहरीले रङ्गे हात समातेको थियो। सुलभका बुवा शङ्करलाल अग्रवालले यिनै दीपक भट्टलाई साथमा लिएर हिरासत मुक्त गराए। त्यसको बदलामा जगदम्बा स्टिल सहित झन्डै 40 कम्पनीको मालिक रहेका अग्रवालसँग व्यापारिक साझेदारीको प्रस्ताव गरे। त्यसपछि खुल्यो हिमालय रिइन्सुरेन्स। 10 अर्ब रुपैयाँ शङ्कर ग्रुपले हाल्यो, तर सेयर दीपक भट्टले बराबरी पाए। यसकै लागि दीपक भट्टले ओली सरकारकै पालामा बीमा समितिको अध्यक्षमा पूर्व गृह सचिव सूर्य प्रसाद सिलवाललाई नियुक्ति दिलाएको थियो। उनले पनि दीपक भट्टका पैसाको लगानी गरेको हुन सक्ने भन्दै छानबिनको माग भइरहेको छ। तर माओवादीले समर्थन फिर्ता लिएपछि 2078 असार 29मा ओली सरकार ढल्यो। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउबा र अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा नै पुनः शक्तिशाली बने। यही बेला जनार्दन शर्माले दीपक भट्टको नेक्सस शेरबहादुर देउबा र आरजू राणासम्म विस्तार गर्न सहयोग गरे। सम्बन्ध निकै मजबुत बन्यो। यही आडमा यतिसम्म चलखेल भयो कि जसको मूल पात्र पनि जनार्दन शर्मा नै हुन्। जनार्दन शर्मा अर्थमन्त्री थिए। 2079 जेठ 15को बजेट भाषण लेखन हुँदै थियो।
जेठ 14 को मध्यराति अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरी करका दर हेरफेर गरेको विषय बाहिर आयो। यसरी प्रवेश गर्ने व्यक्ति थिए पूर्व सुब्बा रघुनाथ घिमिरे। उनलाई दीपक भट्टकै योजनामा अर्थ मन्त्रालय घुसाइएको थियो। पछि उनले छोरीका नाममा सेयर समेत पाएका छन्। विवाद भएपछि सीसीटीभी हेर्न खोजियो, तर अर्थमन्त्रीको टिमले सीसीटीभीको तार मुसाले काटेको जवाब दिए। विवादकै बीच बजेट आयो। आरोप नै पुष्टि हुने गरी जनार्दन शर्माले जगदम्बा स्टिललाई फाइदा पुग्ने गरी स्टिल ब्लेड उत्पादन गर्ने स्पन्ज आइरनको भन्सार शुल्क शून्य बनाए। शङ्कर ग्रुप मालामाल भयो। पछि जनार्दन शर्मा विरुद्ध छानबिन भयो। अनधिकृत व्यक्ति घुसेको प्रमाण नभएको भन्दै उनलाई उन्मुक्ति दिइयो। छानबिनका लागि भन्दै राजीनामा दिएका जनार्दन पुनः अर्थमन्त्रीकै रूपमा नियुक्त भए। तर उनले दीपक भट्टलाई पोस्ने क्रम जारी राखे। दौमा प्रस्ताव गरियो। 2079 मङ्सिर 11मा 31वटा कम्पनीले आवेदन दिए पनि दीपक भट्टसँग जोडिएका मात्रै 7वटा कम्पनीले पुनर्बिमा कम्पनीको लाइसेन्स पाए। अधिकांश दीपक भट्ट र शङ्कर ग्रुपको लगानीमा चलेका छन्। अहिले 3 अर्ब 80 करोड यिनै कम्पनीबाट रकम दुरुपयोग गरेको आरोपमा दीपक भट्टमाथि पक्राउने गरी अनुसन्धान भइरहेको छ। 2078 फागुन 5मा दीपक भट्टकै एसम्यान रहेका रमेश हमाल धितो पत्र बोर्डको अध्यक्षमा नियुक्त भए। अर्थमन्त्री जनार्दन शर्मा नै थिए। हमालले आइपिओ जारीदेखि धितो पत्र बजारमा कमिसन उठौतीको धन्दा नै चलाएको विषय सार्वजनिक भयो। उनको ठाउँमा 2081 मङ्सिर 10मा सन्तोष नारायण श्रेष्ठलाई ल्याइयो। उनलाई ल्याउन नमानेकै कारण प्रचण्ड नेतृत्वको सरकार ढलेको चर्चा पनि भयो। सन्तोष नारायण पनि दीपक भट्टकै चाहनामा आएका थिए। उनलाई नियुक्ति दिने ओली सरकारका अर्थमन्त्री विष्णु पौडेल थिए। 2081 पुस 5मा सरकारले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने निर्णय गर्यो। त्यो पनि दीपक भट्टकै चाहनामा भएको थियो। 2081 चैत 19मा नेप्सेको सिइओमा चुडामणि चापागाई नियुक्त भए। उनी पनि दीपक भट्टकै चाहनामा नियुक्त भएका हुन्। त्योभन्दा अघि 2078 माघ 20मा सिइओ रहेका कृष्णबहादुर कार्कीलाई दीपक भट्टकै इसारामा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले नियुक्त गरेका थिए। 2078 चैत 24मा नेपाल टेलिकमको एमडीमा देउबाले सुनिल पौडेललाई नियुक्ति दिएका थिए, जो अहिले भ्रष्टाचार मुद्दामा जेलमा छन्। उनलाई पनि दीपक भट्टले नियुक्ति दिलाएका हुन्। 2081 फागुन 12मा बीमा प्राधिकरणको अध्यक्षमा दीपक भट्टकै चाहनामा सरोज ओझालाई नियुक्ति गरिएको थियो, तर नक्कली कागजातका आधारमा नियुक्त गरिएको भन्दै विवाद भएपछि पद गयो। अर्थात् दीपक भट्ट एमाले, कङ्ग्रेस वा माओवादी थिएनन्, तर एमाले, कङ्ग्रेस र माओवादीका सरकार दीपक भट्टकै थिए। अहिलेसम्म माथि उल्लेखित राजनैतिक पात्र अनुसन्धानको दायरामा आएका छैनन्, किनकि दीपक भट्टले नीतिगत रूपमा सरकारलाई निर्णय गराउन लगाएर आफ्नो राज चलाइरहेका थिए। अहिले दीपक भट्टले सिङ्गापुर र थाइल्यान्डमा पनि घर बनाएका छन्। नेपालका दर्जनौं कम्पनीमा अरबौं लगानी छ। दीपक भट्ट त पक्राउ परे, तर प्रश्न अझै पनि जीवित छ, के यो अनुसन्धान केही व्यापारीमाथि मात्रै केन्द्रित हुन्छ कि उनलाई यो उचाइसम्म पुर्याउने राजनैतिक गडफादरहरू पनि अनुसन्धानमा तानिन्छन्, कटघरामा उभिन्छन्? दीपक भट्ट एउटा प्रवृत्ति हुन्, तर उनलाई हुर्काउने जनार्दन शर्मा, संरक्षण गर्ने केपी शर्मा ओली, शेरबहादुर देउबा र बाटो खोलिदिने युवराज खतिवडा वा विष्णु पौडेल जस्ता पात्रहरू जबसम्म अनुसन्धानको दायरामा आउँदैनन् तबसम्म यस्ता दीपक भट्टहरू नेपाली राजनीतिमा फेरि पनि जन्मिरहनेछन्। दीपक भट्ट राजनैतिक दलका नेताहरू बीचको सेटिङका कारण देशको ढुकुटीमा कति अर्ब नोक्सान भयो र नीतिगत भ्रष्टाचारले देशलाई कुन दशक र कति दशक पछाडि धकेल्यो त्यसको हिसाब कसले राख्ने? यदि कानुन सबैका लागि बराबर हो भने व्यापारी पक्राउ पर्दा उनलाई अर्बौंका ठेक्का र नियुक्ति दिलाउने राजनैतिक बोसहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। नीतिगत भ्रष्टाचारको आवरणमा देश लुट्ने यस्ता गिरोहलाई कानुनको कटघरामा ल्याउनु आजको मुख्य चुनौती हो। सत्ताको आडमा बिचौलिया पोस्ने कि जनताको करको रक्षा गर्ने, यो प्रश्नको जवाब अब सडक र सदन दुवैले खोज्नुपर्ने बेला आएको छ। अझै पनि दीपक भट्टको कारोबारमा रहेका साहिल अग्रवाल, सुबी अग्रवाल, उपासना पौडेल, प्रजुनी बज्राचार्य र सन्दीप चाचान लगायतलाई सरकारले अनुसन्धानका लागि पक्राउ गरेको छैन। उनीहरू अधिकांश फरार छन्। दीपक भट्टभन्दा ठुलो बदमासी गर्ने तत्कालीन सत्ता सञ्चालकहरू हुन्, जसले नियम कानुनलाई उनका लागि फेर्दै राज्यमाथि घात गर्ने काम गरे। दीपक भट्टभन्दा ठुलो कारबाही त यिनीहरूलाई हुनुपर्ने देखिन्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।